रुम कस्तो हुन्छ, किन्छौँ कि किन्दैनौँ, वहीँ गएपछि थाहा हुन्छ।
कभी भी पैसेंजर्स वाले प्लेन को वेट नहीं करते।
अगर हम नेपाल पहुंच गए और फिर आना नहीं पाया तो?
नहीं, आ जाएंगे। इतना मन तो हुआ ही।
फर्निचरकोमा जाने भए यताबाट जानु, यताबाट जानु,
यहाँ प्रायः आएको छैन नि त, अन्त मलाई त केही थाहा नै छैन यहाँको बारेमा त। भाडा होइन भनेको कि तिमीले यो भन्थ्यौ नि यता यता जाने भनेर, अनि त्यही भएर भने क्या।
कसले सोध्यो? ए त मलाई चप्पा चप्पा कुना कुना थाहा, तर अहिले चेन्ज गरेर के होला थाहा छैन।
खास हामी रुम डेकोरेसन गर्ने भनेर आएको हो, पुरानो सामान सबै फालेर रुम खाली गरेर आएको।
खाली गर्यौ? के फाल्यौ?
फाल्यो त्यो पहिलाको पुरानो बेडहरू फाल्यो।
ए पहिला
अब त्यही भएर अनि अब चाहिँ नयाँ पुरै न्यू मी न्यू लाइफ।
तिमीले बिफोर र आफ्टर गराउनु पर्ने हुन त अलिक गएर गऱ्यो
अँ, एन्ड गर्न मिलिहाल्छ त। ए यही हो, यस्तो हो बेड।
जहाँ पनि म त सामान बोक्नेमा पऱ्यो झाडा।
यस्तो हुँदो रहेछ। ठिकै छ तर यो पनि यसो मतलब बस्नको लागि त भइहाल्छ त रुमको लागि।
राम्रो छ नि, बसी हेर न,
बस त ल पार्वती, तिमीहरू बस त,
हेर न,
सुती पनि हेर,
बस। आनन्द भयो।
एकदम आनन्द।
मेरो रुममा आएपछि तिमीहरू नै बस्ने फेरि सजिलो। जति तिमी बसेर हेर्देऊ त।
तिमीले यस्तो पनि किन्नुपर्छ एउटा, यो त यही रहेछ।
सबै पाउँछ होइन? त्यो सबै पाउँछ
टालिएकै रहेछ। टालिँदो रहेछ यो त फेरि। त्यो त कुसन हो कि भनेको के होइन
होइन? टालिने पो रहेछ।
यही कुसन त किन्नुपर्छ।
बस न तिमीहरूलाई सजिलो छ कि छैन? कम्फर्टेबल?
तपाईँ एकपल्ट बस्नु न।
म हेर्छु कम्फर्टेबल छ कि छैन। ए सजिलो रहेछ। यहाँ बसेर यत्तिकै फोन चाहिँ चलाउन नै मिल्छ। अल्छी लागेको बेलामा कानबाट आएपछि
मेन फोन चलाउन सजिलो हुन्छ कि नै त्यो भएर।
एउटा यो भयो भने त झन् पुरै टाउकोलाई
ओ यो ल्याम्प त कति सस्तो पर्दो रहेछ त्यहाँ, 899मा आउँदो रहेछ त।
कति पर्दो रहेछ?
ए हो र?
किन्नुपर्छ क्या, तर मलाई अलि उज्यालो खालको नै अलि अँध्यारो हुन्छ।
रोक, अहिले अहिले हेर्दैछु।
त्यो त ब्लक चेन्ज गर्ने नि त आफूले, त्यो लाइटवाला गर्ने नि त।
त्यो त हो कि बल्ब पनि कति नै कति योले छेकेपछि त कति नै उज्यालो आउँछ होला।
ठिक छ ल। यो त्यो पहिला सुरु।
ए 899मा आउँदो रहेछ। ओके, आज किन्नुपर्छ किनभने आज यो हुन्छ नि त, भ्यान हुन्छ सब।
अनि 649 हो नि यसलाई।
राम्रो
कस्तो राम्रो राम्रो सामानहरू पाउने हो।
100 छ भन्छ यो हो कि होइन?
जाऊँ। ए राम्रो महँगो महँगो सामानहरू हेर्दै राम्रो भन्छ होइन।
टेबल पनि हेर्न कि मलाई सोफाको राख्ने यस्तो
हेर न कस्तो राम्रोसँग मिलाएको है, कस्तो कजी देखेको कि कस्तो मान्छेको घर जस्तो लाग्ने कि।
यस्तो
हेर न त्यहाँ माथि कुर्ची बसेको त्यो भिडियो हुन्छ नि, कस्तो ग्रान्ड प्यारेन्ट्सहरू बस्ने जस्तो।
बनायो नि त।
बस्नु त पाइन्छ होला नि। आम्मा मजा आउँदो रहेछ।
म पनि कफी के भन्ने
टिभी क्याबिनेट त पछि किनौँला देवी, टिभी किनेपछि टिभी राख्ने ठाउँ पो त हुनु पर्यो।
बरु मलाई त
अँ यो कस्तो राम्रो होला।
योभन्दा पनि यस्तोवाला राम्रो हुँदो रहेछ कि देवी, खुल्लावाला नै कि, किनकि पूजा गर्न सजिलो हुन्छ, यसमा त राम्रो हुन्छ।
पूजा गर्नलाई कस्तो खुल्लावाला त छ त घरमा, तर यो
खुल्लावाला के त्यस्तो तिमीहरूको जस्तो पनि खुल्ला होइन यार।
कस्तो यस्तैमा खुल्ला
अँ यस्तैमा तर खुल्ला
किन यसमा अप्ठ्यारो किन हुन्छ?
ड्रेसिङ टेबल हेर्न लागेको खास मेन त ड्रेसिङ टेबल किन्नु छ। ओइ ड्रेसिङ टेबल किन्ने
भयो।
यो
यो भास लैजा होइन, यो फुल तल जति पनि पाउँछ कि त्यो उसमा, अनि त्यहाँबाट छानेर लग्यो नि हुन्छ।
यो पनि राम्रो छ यार, यो कति यसलाई 2.99 लगाउँ कि नलगाउँ?
पहिले यो भास किन अहिले त्यो त नकिन, यसमा फुल हाल्दा हुन्छ।
यो के गर्ने? यसको लागि होइन कि घरमा नेचुरल गराउनलाई।
ए रहेछ,
100 219 600 17।
यस्तो यस्तो रहेछ। बेड त कस्तो बच्चाको लागि नि कस्तो राम्रो राम्रो बेड।
सुन्न अहिले लगेर राख, पछि पछि जानु
तिमी पनि त्यही गर न त अनि।
लगिदिउँ क्या।
लग्दियो लग्दियो।
किन लिएको किनेको तिम्रो बुढाले किन किनेको भन्दाखेरि एकैचोटि डेलिभरी चार्ज लाग्दैन भनेर किनेको अहिले नै।
यो बेड नि कस्तो राम्रो रहेछ फलामको। यो आइरनको भयो नि राम्रो हुँदो रहेछ।
रहेछ सुबिना, यो फ्रेमलाई 309।
हँ कति? हामीले हेरेको यो होइन नि त,
अझ 1500 15% अफ हो।
मैले हेरेको यो होइन नि त। अनि अब हामी यो बल्ल यो किनेर भ्यायौँ। अब कति बेर लाग्छ थाहा छैन। हे भगवान्।
यो त मेरो कार्पेटसँग पनि मिल्यो है कलर।
अँ।
7 रुपियाँमा यार। तँलाई त यसलाई त प्राइस पनि कन्ठ रहेछ, 39 रुपियाँमा भन्थ्यो।
39मा थियो पहिला, अहिले
मान्छेलाई याद हुन्छ होइन, 39 चाहिँ कसरी याद हुन्छ?
मैले सोची विचार गरेर ल्याएको हो नि त, लिउँ कि नलिउँ भनेर यत्रो पैसा हाल्नु।
तिमीलाई साँच्ची लिन मन त लाखा नै छु मिना।
अँ, म चाहिँ छैन नि त मेरोमा नि, अनि त्यही भएर अनि अब चाहिँ सबै सामान किनेर मात्रै भिडियो बनाउँछु ल। म झौलायो भिडियो बनाउन, भ्लग बनाउनु सजिलो त नरहेछ यार।
हामी यहाँबाट हेरौँ होइन।
अँ।
अनि अब हामीसँग सामान त हामीलाई फिक्स थाहा भइसकेको छ, माथि गएर यो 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 भनौँ अनि।
अँ, त्यही गरौँ ल। प्लान्ट लभरहरूले कति पैसा खर्च गरेर कति पैसा फालिसक्यो प्लान्ट।
कति चाहिँ मरिसक्यो, त्यति महँगो महँगो प्लान्ट मरिसक्यो। यताबाट हेर्न, यता देखिन्छ।
अँ।
म त नेचुरल।
यो नि नेचुरल त हो नि होइन?
सब नेचुरल। म जाऊँ पहिला के काम लाग्यो त्यो हेरौँ।
कस्तो राम्रो राम्रो प्लान्ट। ए, यो त ह्यारी पोटरको प्लान्ट। बरु यो ख्याल ख्यालको चाहिँ लाने हो, ख्याल ख्यालको चाहिँ लानु पऱ्यो कि भासमा राखेर होइन, राम्रो देखिन्छ नि। यस्तोहरू बनाएर
यो नुनको घरको यस्तो थियो नुनको।
कस्तो राम्रो राम्रो।
यहाँ हेर न, भासहरू पनि राम्रो राम्रो रहेछ। त्यो कलरहरू त्यस्तो कलरफुल भएर है, तिमीहरूको त ग्रिन हो नि त, अनि व्हाइटमै बरु राम्रो देखिन्छ, व्हाइट र ग्रिन।
अँ।
ब्ल्याक चाहिँ नलगा है।
ब्ल्याकमा नि राम्रै देखिन्न र?
ग्रिन र ब्ल्याकको कम्बिनेसन यस्तो देखिन्छ डार्क।
10.3।
हेर न, व्हाइट र ग्रिन कस्तो देखिन्छ।
अँ, तर सेतोमा त सेतो राम्रो दिन्छ क्या हेर त यस्तो।
सेतोमा यस्तो देखिन्छ, व्हाइट ब्ल्याकमा त्यस्तो देखिन्छ। व्हाइटै राम्रो देखिन्छ।
व्हाइट यो।
तर दुवै हो। तिमीहरूको भासको कलर कुन छ? जस्तो कलर भासको?
हाम्रो त ब्ल्याक छ।
ब्ल्याकको एउटा।
यसलाई यो पनि राम्रो छ नि। कति रहेछ यसलाई?
ऊ यस्तो यस्तो कति राम्रो छ। यो हामीहरूमा सक्ने छ, म यसलाई ठुलो बनाउँछु भनेर। नक्कली फुल पनि फुल्छ कि सक्छ।
देखियो न मेरो।
मेरो देख।
यता यस्तो त छ होला त, हेर्नु न। ए, फोन आयो, फोन आयो मेरो। यस्तो एउटा यो लिएँ, अनि यो प्यान, अनि त्यो पानी खाने बोतल, अरू केही अरू लिन बाँकी छ। अब अरू म बेडहरू देखाउँछु है। बिहान आउँदा कस्तो एक्साइटमेन्टमा आएको थिएँ म, अहिले पैसा तिर्नु पऱ्यो भएर मेरो सबै एक्साइटमेन्टै हराइसक्यो, लाटी जस्तो भइसक्यो म त, मेरो दिमागै चलेन जस्तो भएर।
कतिको सपिङ गर्यो त्यो भनिदेऊ न नेपालीमा।
मैले आज 776 युरोको सपिङ गरेँ।
1.5 लाख।
त्यही भएर मेरो अनुहारै यस्तो भयो कि होइन, म त एकदम माइनर कुरा पनि मेरो दिमागले प्रोसेसै गर्न सकेन, लाटी जस्तो भयो कि म त जानै लल्याक लुलुक्क भए जस्तो भयो।
ल खाएर उडाउँथ्यो सामान त झन्डै छ, नभए लाएर उडाउँथ्यो।
आया, ठिकै छ। अब मेरो घर चाहिँ कस्तो देखिन्छ म भरे एकदम पुरै सब सेटिङ गरेर देखाउँछु साथीहरूलाई।
भ्याउँछ सेटिङ गरेर।
आज नभए नि एक हप्तामा त भ्याउँछु होला।
तर गरिहालिन्छ नयाँ सामान देखेर। तिमी कसरी जोड्छौ त्यो त? इन्स्ट्रक्सन दिएको हुन्छ, त्यो जोड्नुपर्छ नि, एले बी गरेर त्यसरी।
म मर्छु होला सायद। अब खाजा खानु पर्यो। हाम्रो साथीहरू यहाँ यस्तो टायर्ड भइसक्यो बिचराहरू।
नेपाल भएको भए मोमो खाइन्थ्यो।
मोमो र चाउमिन खानुहुन्थ्यो नेपाल भएको भए।
हजुर, हामी यहीँ छौँ कि उता पछाडि स्टोरेजमा जानुपर्दो रहेछ।
खाऊ खा, खाना जन्मेकाहरू खाऊ।
यो भाला त पुरै
माथि निस्केको।
मलाई आउँछ भाउजू, छोड्नु भनेर यस्तो कुरालाई।
हालिम। ओइ, कहाँ दबाउने रे यो? आइसक्रिम खाइदिनु पर्यो साथीहरू।
ए।
ढोका पनि अरे।
मैले पनि खाइहालेँ।
Cheers. ठोकाउन।
टोकाउन बानी परेकाहरू यो हो र धेरै टोकाउन बानी परेको।
तर मिठो छ यार, कस्तो लास्ट मिठो। उसमा जाऊँ न त।
नहीं, आप एक आदमी उधर मिल के बैठो, थोड़ा नीचे बैठना पड़ेगा आके।
आगे।
हाँ, छोटे ही है ना थोड़ा वो आदमी पतला पतला है ना, मुश्किल है।
अब हाम्रो सामान पनि प्याक भयो, अब हामी जाँदैछौँ।
हामी।
यस्तो छ हालत, यसरी लुकेर हिँड्नु पऱ्यो, सानो बच्चा जस्तो देखेर।
बेल्ट डालो, बच्चा है, मुश्किल नहीं है बोल रहे हैं।
अब मैं सो जाऊंगा।